राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने भन्ने कुरा एउटा कुनै सामान्य राजनीतिक दलमा प्रवेश गर्ने भन्ने कुरा मात्र होइन, एउटा सामान्य पार्टीमा जोडिने कुरा मात्र होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिने भनेको, राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने भनेको देश र धर्म जोगाउने अभियानमा सहभागी हुने कुरा पनि हो। देश र धर्म जोगाउने अभियानमा सहभागी हुने कुनै पनि मानिसले जीवनको कुनै दिन कुनै क्षण पनि पश्चाताप गर्नु पर्दैन। त्यसैले मैले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने सबै दिदीबहिनी दाजुभाइहरूलाई सधैँ भन्ने गरेको छु, जसले आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो, आजको दिन तपाईँको जीवनको सर्वोत्तम दिन हो, तपाईँको जीवनको सबभन्दा राम्रो दिन हो। यो दिनका लागि तपाईँहरूलाई फेरि पनि बधाई छ, शुभकामना छ। मलाई थाहा छ राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि जुन नयाँ नेतृत्व बन्यो त्यसका प्रति तपाईँहरूको छुट्टै आशाहरू छन्, केही विश्वासहरू छन् र केही अपेक्षाहरू छन्। त्यो पार्टीको अध्यक्षको हिसाबले, त्यो पार्टीको नेतृत्वको हिसाबले अत्यन्त संक्षेपमा भन्न चाहन्छु कि तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका कारण तपाईँहरूले जीवनमा कहिले पश्चाताप त गर्नुपर्ने छैन नै, तर त्यसको अध्यक्षको हैसियतले, त्यसको नेतृत्वको हैसियतले फेरि पनि मैले तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँले जीवनको कुनै दिन मात्र होइन, कुनै क्षण पनि दुःख मान्नुपर्ने, दुखी हुनुपर्ने क्रियाकलाप यो पार्टीबाट र मेरो तर्फबाट हुँदैन। हामी कुनै भ्रमबाट र कुनै लोभ लालचबाट यो राजनीतिमा छैनौँ। हामी स्पष्ट छौँ। राजनीति केही राजनैतिक दल र तिनका केही नेताहरूले पेसा बनाए, व्यापार बनाए, जसका कारण सम्पूर्ण राजनीति विकृत भयो। राजनीतिका प्रति मानिसको धारणा नै बिग्रियो, नेताका प्रति मानिसको धारणा नै बिग्रियो, राजनीतिको प्रति मानिसको विश्वास मर्दै गयो र राजनीतिले केही पनि गर्न सक्दैन र राजनीतिमा राम्रो मानिसहरू नै हुँदैन भन्ने जुन धारणा बन्यो, त्यसबाट शिक्षा लिएर हामी राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भनेर काम गर्ने मानिसहरू अहिले राप्रपामा आएका छौँ र राप्रपामा क्रियाशील छौँ। अहिले देशमा राजनीतिक ध्रुवीकरण सुरु भएको छ। देशलाई अहिले जुन ढङ्गले चलाइराखिएको छ, जसरी राजनीति आइराखेको छ त्यही ठिक छ भन्ठान्नेहरू, राजनीतिलाई पेसा व्यवसाय मान्नेहरू, राजनीतिलाई कमाई खाने भाँडो मान्नेहरू काङ्ग्रेस एमाले माओवादी कितामा हुनेछन्। देश भिख नमागिकन बन्नै सक्दैन भन्नेहरू काङ्ग्रेस एमाले माओवादी कितामा हुनेछन्, यथास्थितिको पक्षमा हुनेछन्। देश यथास्थितिमा राखिराख्नु हुँदैन, यो यथास्थितिको अन्त्य हुनुपर्छ र देश प्रगति र समृद्धिको बाटोमा जानुपर्छ। राजनीति कमाई खाने भाँडो होइन, राजनीति पेसा व्यवसाय होइन, राजनीति देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भन्ने ठान्नेहरू र भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ठान्नेहरू, देशलाई माया गर्नेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु र यो फिता काट प्रारम्भ भइसकेको छ र यसमा तपाईहरू जोडिन आउनुभएको छ। म धेरै कुरा भन्न चाहन्न, एमसीसी को कुरा मात्रै अहिले यहाँ खुब चर्चामा आइराखेको छ। एमसीसी ठिक कि बेठिक आफ्नो ठाउँमा छ, तर एमसीसी को पक्षमा बोल्नेहरूले भन्दाखेरि एमसीसीले दिने कुरा के हो? अहिले डलरको भाव परिवर्तन हुँदाखेरि झन्डै 60 अरब पैसा नेपालले पाउने, अनि त्यसले बन्ने के हो? केही किलोमिटर ट्रान्समिसन लाइन भनेको बिजुली कुद्ने बाटो बनाउने भनौँ न, तार टाङ्ने काम र केही किलोमिटर बाटो बन्ने कुरा। हाम्रो देशको नेताहरू के भन्छन्? विदेशीको सहयोग नहुने हो भने त यत्रो बिजुली उत्पादन हुन्छ, कहाँ बेच्ने? भारतलाई नबेची हुन्न, भारतलाई बङ्गलादेशलाई नबेची हुन्न। भारत बङ्गलादेशलाई हाम्रो बिजुली बेच्ने हो भने त बिजुली कुदाउने बाटो चाहियो नि त, ट्रान्समिसन लाइन चाहियो नि त। बरु यो 60 अरब मात्र होइन, यो लिएको कारणले चीन रिसाउँछ भने चीनसँग 70 अरब लिनुपर्छ, अनि चीनसँग लिएकोले भारत रिसाउँछ भने भारतसँग पनि 80 अरब देऊ भन्नुपर्छ भनेर माग्ने कुराहरू गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रममा छैन, यसको नेतृत्व भ्रममा छैन। हामी हाम्रो देश भिख नमागेर पनि चलाउन सक्छौँ र बनाउन सक्छौँ। हाम्रो देशमा उत्पादन हुने बिजुली अरू देशलाई नबेचेर पनि यही देशभित्र खपत गर्न सक्छौँ। बिजुलीको प्रयोगबाट हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ, हाम्रो देशको जनताको जीवनलाई सहज बनाउन सक्छौँ। यत्रो उत्पादन हुन लागेको बिजुली कहाँ बेच्ने भन्ने कुरा होइन। हाम्रो बिजुलीले अब यहाँ चल्ने सबै गाडीहरू बिजुलीबाट चल्ने व्यवस्था मिलाउँछ, सबै मोटरहरू बिजुलीबाट चल्छन्, ग्यासको सट्टा बिजुलीले खाना पाक्छ, हरेक किसानको खेतमा बिजुली पुग्छ, सतह सिँचाइको व्यवस्था नभएको ठाउँमा भूमिगत सिँचाइको व्यवस्था हुन्छ, देश औद्योगिकरणको बाटोमा जान्छ, जसले हजारौं मान्छेलाई रोजगार दिने उद्योग खोल्छ, त्यसलाई दशौं वर्ष कर नलिने, उल्टो उसलाई अनुदान र सुरक्षा दिने व्यवस्था मिलाइन्छ। बिजुलीको खपत यहीँ गरिन्छ। बिजुली कहाँ बेच्ने भन्ने समस्या हुँदैन। भारतले बिजुली दिने भएछ भने, उसलाई बिजुली चाहिने भएछ भने, उसलाई चाहिने बिजुली लानको लागि ट्रान्समिसन लाइन उसैले विस्तार गर्ने व्यवस्था मिलाइन्छ। त्यो सोच र दृष्टिकोण हामीले राखेका छौँ। तर आज देशको ठुलो पार्टी हुँ भन्नेहरू, सरकारको नेतृत्व गर्छु र हामी बिना देशै चल्दैन भन्नेहरू के भन्छन्? भारतलाई नबेचिकन चल्दै चल्दैन भन्छन्, यत्रो बिजुली कहाँ लानु भनेर भन्छन्। आज संसार बिजुलीको कारणले, विद्युतको कारणले कहाँबाट कहाँ पुगिसक्यो। त हाम्रो देशलाई यही बिजुली प्रयोग गरेर अरूलाई नबेचिकन यही प्रयोग गरेर हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुरा भन्न सक्दैन, खालि बेचेर समृद्ध बनाउँछौँ भन्छ। त्यसकारण आज देशलाई यो 31 वर्षदेखि नेतृत्व गर्दै आएका राजनीतिक दलहरू विचारले पनि शून्य छन् र उनीहरू हुँदा हुँदा कमजोर मानसिकताको शिकार भएका छन् कि विदेशीको सहयोग नलिकन, विदेशीको आशीर्वाद नलिकन न देश चलाउन सकिन्छ न सत्तामा बस्न सकिन्छ। त्यसकारणले विदेशीहरूलाई खुसी पार्नै पर्छ, विदेशीहरूसँग माग्नै पर्छ भन्ने छ र देशलाई पुरै मगन्तीहरूको देश बनाउन लागेको छ।